सफा गर्ने मान्छे चाहिँ सबैभन्दा महत्त्वपूर्ण काम गर्ने मान्छे। त्यसो भएको कारणले होइन उहाँहरूलाई हार्दिक सम्मान सहित होइन हामीले चाहिँ ताली बजाएर धन्यवाद।
यहाँ चाहिँ यसरी चाहिँ सरसफाइ हुँदै रहेछ। हामी चाहिँ अलि ढिला ढिला भएको कारणले चाहिँ आज हामी चाहिँ अहिले मात्रै उपस्थित हुन सक्यौँ है साथीहरू। अनि त्यो पनि हतार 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 आएर चाहिँ यसरी चिटिक्क लाएर चाहिँ यसरी भिडियो बनाउन थालेँ। उहाँ चाहिँ लोकेसन चाहिँ ठ्याक्कै अहिले घोपा क्याम्पको उतापट्टि के यता अगाडिको चोकलाई के भन्छ हौ?
अगाडिको चोकलाई विष्णु।
विष्णु चोक, विष्णु चोकतर्फ घोपा क्याम्पबाट यता चिटिक्क लाएर हामी यता जाँदैछौँ है। विष्णु चोक लाइन जाँदैछौँ साथीहरू। के होला भाइ त्यो के होला? हजुर यसरी चाहिँ
आज सुगर
यस्तो फोहोरको थुप्रोहरू छ नि, यसरी हुन्छ त।
यो तल्लो तल्लो लाइनमा मान्छे नभएर पनि होला क्या, त्यति धेरै फोहोर फालेको।
यो चाहिँ के गर्ने?
यो यहाँ जलाउने गरेको रहेछ।
कोरोना अघि निकाल्यो फेरि, हे भगवान्। ओइ
गोर्खा त डर आएछ नि,
त्यो फोहोरै फोहोर गरेर अनि हामी कहिले सचेत कहिले हुने हामी? यसरी त जहिले सफा गर्नुपर्ने जहिले।
शिक्षित मान्छेको फोहोर बस्ती।
एभ्रिवान नमस्ते, सेवा सेवाहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। हामी चाहिँ घोपा लाइनको माथिल्लो लाइनमा छौँ है त साथीहरू होइन। मलाई चाहिँ अब ठ्याक्क अब फेरि तपाईँले कमेन्ट गरिहाल्नुहुन्छ होला यत्रो बसेर पनि धरानको बारेमा लोकेसन थाहा छैन भनेर होइन। अगाडिको चाहिँ ठ्याक्कै अब यो डिपोट स्कुल छेउमा छौँ हामी, उँभोपट्टि साइडमा होइन। अनि यहाँ देख्न सक्नुहुन्छ गाडी नै गाडी रहेको छ, फोहोरै फोहोर रहेको छ होइन। अनि हामी चाहिँ उता घोपा क्याम्प लाइनबाट उँभोपट्टिको लाइनबाट सिधै अगाडितर्फ हामी सरसफाइ गर्दै अगाडि बढ्दैछौँ साथीहरू होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी चाहिँ सफा गर्दैछौँ हामी होइन। अब यहाँ चाहिँ एकदमै फोहोरै फोहोर तपाईँहरूले देखिसक्नुभयो साथीहरू होइन। फोहोरको चाहिँ डङ्गुर छ क्या यहाँनिर चाहिँ होइन। सो वरिपरि हामी नेपाली चाहिँ शिक्षित हुनका लागि चाहिँ लाग्दै रहेछ होइन। अब त्यत्रो माइकिङ गरिराखेको छ है, तर पनि फोहोर चाहिँ छेउमा होइन अब लिएर चाहिँ झराइदिइराखेको छ उँधोपट्टि बाटोमा होइन। बोरामा जम्मा पारेर यता फ्याल्या हो कि त्यो पनि थाहा छैन है। अब उँधोपट्टि साइडमा चाहिँ अब गाडी उयो घरहरू पनि छैन, सबै उँभोपट्टि साइडमा मात्रै छ क्या सबै। अन्त फेरि उँभोपट्टि साइडमा चाहिँ फेरि सफाइ छ। यो जता नभएको घरहरू नभएको त्यहाँ चाहिँ फेरि फोहोरको दङ्गुर छ क्या। अब यो चाहिँ कसले ल्याएर यहाँ राख्या हो त भन्ने पनि क्वेसन छ होइन साथीहरू। अनि यहाँ चाहिँ यत्तिकै फोहोरै फोहोर, यत्तिकै फोहोरै। अब फेरि मेयर साहब चाहिँ कस्तो हो भने अब उहाँले चाहिँ फोहोर अलि रुचाउनुहुन्न होइन। अब अरूलाई त आँखा पोल्दैन नै होइन, थाहा भएकै कुरा। तर उहाँ चाहिँ अलिकति फोहोरहरू चाहिँ देखे बित्तिकै उहाँले चाहिँ आएर चाहिँ उठाइहाल्ने उहाँको चलन जुन रहेको छ होइन। त्यही भएर नि आज पनि यो लाइनमा चाहिँ एकदम फोहोर भएको रहेछ। मलाई त केयर गरेको थिइनँ, मलाई चाहिँ थाहा थिएन होइन। म त हिँड्दा पनि त्यति वास्ता गर्दिनँ नि त, अब कुन साइडमा के छ त्यस्तो चाहिँ अलिकति अहिले मेरोमा आँखा गएको छैन होइन। तर पनि यहाँ जब आजबाट स्टार्ट भयो तब चाहिँ मलाई पनि थाहा भयो क्या यहाँ चाहिँ यतिको फोहोर रहेछ भन्ने कुरा क्या। अब यहाँ त खासमा त घोपा क्याम्पभित्र त एकदम शिक्षितहरू होइन, डक्टरहरू जस्तो मान्छेहरू बस्ने ठाउँ है एरिया। अनि उँभोपट्टि साइडमा चाहिँ यस्तो, तर उहाँहरूले नै होला भन्ने चाहिँ सकिन्न होइन, उहाँले त होइन नै होला पक्कै पनि। अब कसले कहाँदेखि ल्याउँछ त्यो चाहिँ थाहा छैन क्या। अब जुन चाहिँ अब मलाई लाग्छ जहाँसम्म पसलहरूको मान्छेहरूले। तर पनि अब डेली हप्तामा एकचोटि दुईचोटि त नगरको गाडी आउँदै नै फोहोर त उठाइ नै रहेको छ। तर पनि फोहोर चाहिँ अलिकति उयो हुन सकेको छैन क्या, म चाहिँ त्यो भन्न चाहेँ तपाईँहरूलाई होइन। अब यो चाहिँ फोहोरहरू यस्तो यस्तो छ है। अब यो चाहिँ आफ्नो आफ्नो ठाउँबाट होइन अब फोहोर सफा गऱ्यो भने त त्यस्तो फोहोर हुँदैन नि त होइन। अब कसले ल्याउँछ के गर्छ त्यो त थाहा भएन, तर पनि एकदम फोहोरको चाहिँ भनौँ न जति सफा गर्दा पनि फोहोर चाहिँ कतिपय ठाउँमा चाहिँ उत्तिकै नै रहेको छ क्या होइन। अब भर्खर भर्खर फोहोर ल्याएर ताजा ताजा टाइपको त्यहाँ फ्यालिएको पनि देखियो होइन। त्यत्रो माइकिङ गरेको छ, त्यत्रो सूचनाहरू आदान प्रदान गरेको छ, तर पनि मान्छेकोमा चाहिँ अब होइन पहिल्यैबाट यो दिमागमा चाहिँ अलिक पसाउन गाह्रै हुन्छ क्या होइन। अब जति भने पनि अब लाग्दैन, हुँदैन के, सुन्दैन भनौँ न। अब पहिल्यैदेखिको अब यसरी फ्याल्ने चलन थियो नि त होइन। अब एकैचोटि त सुधार हुँदैन पक्कै पनि होइन। तर पनि हामी चाहिँ अब त्यत्रो वर्षौँ वर्षौँ नै भयो हामीले सूचना आदान प्रदान गरे, तर पनि अहिलेसम्म पनि हामीले चाहिँ अब कतिपय ठाउँमा त सफा छ पनि होइन, तर कतिपय ठाउँमा चाहिँ उस्तै नै छ क्या, भर्खर ताजा ताजा फालिएको फोहोरहरू पनि देख्न सकियो होइन। त्यही भनेर त्यति साह्रो परिवर्तन होइन, अब अलिकति ठाउँमा त छ, तर कति ठाउँमा चाहिँ फेरि उस्तै नै छ क्या होइन। अब हाम्रो बानी लागेकै हुन्छ, त्यही नराम्रो बानी, अब कहाँ एकैचोटि राम्रो त हुँदैन नै होइन। त्यही भनेर उहाँले चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ। अब हेरौँ कतिसम्म सक्सेस हुन्छ हुँदैन। अब जहिले यसरी सफा गरेर त हुँदैन, पुग्दैन, आफ्नो ठाउँको त आफैले सफा गर्नुपर्ने हो खासमा होइन, कर्तव्य त। तर पनि हामी नेपाली नै पऱ्यौँ, हामी त्यति साह्रो अब भनौँ न बुझिहाल्नुहुन्छ तपाईँहरूले। यति भन्दै अब यसो भन्दै यहाँ अगाडि चाहिँ हामीले यसरी चाहिँ सफा गरिँदैछ साथीहरू। यसरी चाहिँ हामी चाहिँ आज चाहिँ चिटिका पारेर हामीले यहाँसम्म आउन सफल भयौँ साथीहरू होइन। डिपोट स्कुलमा ठ्याक्कै हामी आएका छौँ। ल यो लाइन पनि अब चिटिका पारेर यहाँबाट सफा गर्दै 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 जाने हो। ल ओइ मेरो सालाई यहाँ चाहिँ हुँदा हुँदै गुर्खा सुर्खाको मात्रै खोल हुन्थ्यो, चाउचाउ साउचाउको मात्रै खोल हुन्थ्यो भने यहाँ हेर न अहिले चाहिँ चिटी गलाएर यी यस्तो पनि पो हुन थालेछ। यस्तो यो गोर्खा स्ट्रङहरू पनि पो यसरी पो फोहोर भेटिन थाल्यो साथीहरू। हामी नेपाली सक्षम हुँदैनौँ के। अब ऊ त्यहाँ उतिर नै यसरी खाँदै फ्याल्दै रहेछ। ए यहाँ आउँदैछ क्या जतासुकै। अनि चाहिँ होइन गोपा क्याम्प लाइनबाट आदर्श चोक फाइनली आइसक्यौँ साथीहरू। तपाईँलाई यो देखाउन चाहन्छु धरान 17। ल 17, हामी धरान 17मा छौँ साथीहरू भन्न पनि चाहन्छु तपाईँहरूलाई।
यता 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 यहाँ आउनु, एक मिनट के हुँदो रहेछ है।
के हुँदैछ
सर्पको काचुली बोकिरहनु।
ल चिटिकै पारौँ कता हो
ल
सरले हातमा के लिनुभयो?
सर्पको काचुली।
अम्बो काँचुली।
ल के अरे सबैजनालाई त्यो के अरे हाम्रो सरसफाइ कर्मी साथीहरूलाई यता बोलाउनु त एकछिन। सरसफाइ कर्मी साथीहरूलाई यता बोलाउनु। ए सत्य भाइ कहाँ हिँडेको, यता आउनु। बिहानै जाडोमा रमाइलो पनि भयो। आज सफाबार 2081 साल पुस महिनाको चाहिँ नि 25 गते आज हामीले धरान 18 को घोपा क्याम्प अगाडिको गेटदेखि यो सिङ्गी चोक भन्छ यहाँ तल होइन, यो सिङ्गी चोकसम्मको चाहिँ नि दुई किनारामा छरिएर रहेका फोहोरहरूलाई सङ्कलन गऱ्यौँ। अधिकांश हामीले चाहिँ नि प्लास्टिक भेट्टायौँ, सिसा पनि थियो, मेडिकल वेस्ट पनि थिए। विभिन्न खालका फोहोरहरूलाई सङ्कलन गरेर गाडीमा हामीले व्यवस्थित तरिकाले राखेका छौँ र हाम्रो अभियान सधैँभरि चलि नै रहन्छ।
थाहा पायो
है। हाम्रो यो सफाबारको अभियान प्रत्येक बिहिबार चलि नै रहन्छ, कहीँ न कहीँ भइ नै रहन्छ। कहिलेकाहीँ चाहिँ अब जनचेतना छर्नका लागि एउटा संवादजन्य कार्यक्रम हुन्छ भने मोस्ट अफ the time होइन 99% समूहमा चाहिँ हामीले चाहिँ समयमा चाहिँ क्लिनिङ नै गरिरहेको हुन्छ। र यहाँहरू साथ सहयोग गर्दै आउनुहुने सम्पूर्ण नियमित श्रमदाता, नियमित अभियन्ताज्यूहरूलाई हार्दिक सलाम छ मेरो। तपाईँहरू जस्तो मान्छेहरू धरानमा भएको कारणले होइन धरानको प्राण चाहिँ गइसकेको छैन, मरेको छैन होइन। धरानलाई जीवित राख्ने जीवित मान्छेहरू हो तपाईँहरू है। जो अनवरत रूपमा प्रत्येक अभियानमा यहाँहरू आइराख्नु भएको छ। काम त सबैको छ, सबैको छ काम। म त बिजी छु भन्छ कि बहाना हो। हर्क साम्पाङ बिजी छैन होला है।
अहिले यसो गर्नु।
753 पालिकाको यस्तो एउटा प्रमुख, जुन प्रमुखले नगरपालिकाको टाकटुक काम पनि गर्छ, अभियान पनि चलाउँछ 4-5 वटा, अनि एउटा गीत पनि गाउँछ राति होइन, बिहानै उठेर उठौँ है भन्छ त्यो दिनमा। समय नै समय, नाच्नु पनि भ्याइहाल्छु, गाउनु पनि भ्याउँछु, कविता पनि कतिखेर रच्छु को नि, सरसफाइमा पनि आइहाल्छु, एकछिन ढुङ्गा बोक्नु पनि गइहाल्छु, फेरि अफिसमा पनि 10 बजी पुगिहाल्छु। भ्याउँदिनँ भन्ने बहाना हो होइन। भ्याउँदिनँ भन्नु चाहिँ के अरे बहाना हो।
पक्कै पनि।
सुतिरहेको हुन्छ मान्छे, कति सुत्नु, सुतेको सुतेको, जति सुत्यो सुतेको सुत्यो, एकचोटि कति चाहिँ निद्रा लाग्दो रहेछ भनेर मैले पनि एक्सपेरिमेन्ट गरेको, गाँठे निद्रा त लाग्यो लाग्यो त। बिहान उठ्यो अनि एकछिन फेरि अब निद्राले अब सुतेर गलेपछि आराम गर्नै पर्यो होइन, फेरि आराम गर्यो, फेरि एकछिन निद्रा लाग्ने भइरहने। त्यसले गर्दाखेरि अल्छी नगरौँ है। हाम्रो देश हामीले बनाउनका लागि मेहनत गर्नुपर्छ अनवरत रूपमा, निस्वार्थ भावले। के पाउँछु, के लान्छु, के खान्छु भन्ने भावनाभन्दा माथि उठेर गर्नुपर्छ। सरसफाइको क्रममा माथि मेडिकल तपाईँको छैन वेस्टहरू भेटाइयो, त्यहाँ हाम्रो साथीहरूले भन्नुभयो होला, भन्नुभयो नि होइन, वातावरण साथी। अब उपरान्त दिनमा त्यहाँ मेडिकल वेस्ट के अरे तपाईँको चाहिँ एक्सपायर भएको मेडिकल चाहिँ त्यो औषधिहरू फालेको भेटाइयो भने त्यहाँ भएको सबैजनालाई होइन, सबै पसललाई हामीले जरिवाना लगाउँछौँ। हर्क साम्पाङले बोलेपछि गर्छ फेरि होइन, नगर्ने मान्छे होइन है, म बोल्दिनँ, बोलेपछि सक्यो, लाग्छ नै। त्यहाँ भेट्ने बित्तिकै सबैलाई नै लाग्छ। त्यो चाहिँ आर्मी स्टाइलमा क्या होइन। आर्मीमा के हुँदो रहेछ भन्दाखेरि एकजनाले गल्ती गर्यो भने त्यो पुरै तपाईँको चाहिँ नै होइन प्लाटुनलाई नै पुसअप गराएको छ, गराएको छ, फालिन गराएको छ, गराएको छ, होइन त। गल्ती त एउटाले गरे हो, तर त्यहाँ सबैले के अरे तपाईँको सजाय भुक्तान गरे जस्तो हुन्छ त्यहाँ है। कसले फाल्छ भन्नेसँग सरकार राख्दैन, त्यहाँ हामी देख्ने बित्तिकै आउँदो दिनमा होइन जरिवाना तिराउँछौँ। मिनिमम 5000 होइन, म्याक्सिमम 1 लाख जति छ हाम्रो जरिवाना, जति मन लाग्छ त्यति तिराइदिन्छौँ। त्यो चिज हो, त्यस्तोमा नपर्नु होला। म भन्न चाहन्छु मिडिया मार्फत, अहिले भिडियोमा म स्टेटस पनि दिन्छु। मेडिकल वेस्ट भनेको हेजार्डस वेस्ट हो। त्यो भोलाको खोल फाल्नु भनेको त्यो पनि हेजार्डस हो, तर त्योभन्दा भयङ्कर हेजार्डस हो। त्यो हेजार्डस भनेको फेरि बुझ्छ होला भन्दिनँ है, त्यसले चाहिँ जोखिम निम्त्याउँछ क्या है, इन्भाइरोमेन्टल हेल्थका कुराहरूमा चाहिँ जोखिम निम्त्याउँछ।
हेर्दैछ रिसाउँछ।
त्यो हेजार्डस वेस्टलाई मेडिकल वेस्ट भनेको नर्मल वेस्ट होइन है, किचनबाट निस्केको फोहोर जस्तो होइन। औषधिको तपाईँको चाहिँ फोहोरहरूलाई डिस्पोज कसरी गर्ने भन्ने प्रोपर वे हुन्छ, त्यो प्रोसिजरलाई फलो गरेर यहाँहरूले डिस्पोज गर्नुपर्नेछ। म सम्पूर्ण औषधि व्यवसायीहरूलाई अनुरोध गर्न चाहन्छु होइन, फाइनमा नपरौँ होला। मैले अघिल्तिर हाम्रा सरसफाइ कर्मी साथीहरूलाई किन उभ्याएँ आज भन्दाखेरि होइन, उहाँहरूले जे काम गरिराख्नु भएको छ त्यो अत्यन्तै महत्त्वपूर्ण काम हो। फोहोर सफा गर्ने काम जति महत्त्वपूर्ण काम संसारमा अरू केही पनि हुँदैन। फोहोर गरेर हिँड्ने मान्छे होइन, फोहोर गरेर जान्छ, फोहोर गर्छ, तर फोहोरलाई सफा गर्ने मान्छे चाहिँ सबैभन्दा महत्त्वपूर्ण काम गर्ने मान्छे। त्यसो भएको कारणले होइन उहाँहरूलाई हार्दिक सम्मानसहित होइन हामीले चाहिँ ताली बजाएर धन्यवाद दिनुपर्छ है। उहाँहरूले जति हामीले मेहनत गरेको हुँदैन है। भाइहरूलाई धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट है। त्यो चिज हो। आज खदा चाहिँ ल्याइनँ, अब यो सर्पको काचुली दिउँ भने हुँदैन।
होइन? फेरि के गर्न आँट्यो भन्छ होला। यो चाहिँ माथि त्यहाँ गर्दै गर्दाखेरि के बोकिरह होला भनेर सर्पको काचुली चाहिँ मन परेर बोकेको प्लास्टिक जस्तो सोचिराख्नु भयो होला, होइन है? खदा मालाले सम्मान गर्नुपर्छ भन्ने छैन, शब्दले सम्मान गर्नु भनेको ठुलो कुरो हो। सरसफाइ गर्ने साथीहरूलाई, उहाँहरू चारजना मात्रै होइन, सबै सम्पूर्णलाई हार्दिक सम्मान छ। हाम्रो वातावरण शाखा होइन, यो सरसफाइसँग सम्बन्धित शाखाको प्रमुख यता हाम्रो भेषराजजी, तपाईँ पनि यता आइदिनुहोस् प्लिज, होइन? उहाँ हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ है। त्यो कुराको कमान्ड चलाउनुहुन्छ उहाँ, होइन? त्यो महाशाखाको, वातावरण महाशाखाको प्रमुख हुनुहुन्छ र यो सरसफाइसँग सम्बन्धित, विपदसँग सम्बन्धित, होइन, त्यो बाढी पहिरो के के जान्छ तीसँग सम्बन्धित कार्यहरूमा फाइल उठाउने कामदेखि लिएर फिल्डमा हामीसँग छैन होइन, सरसफाइ अभियन्ताको रूपमै एउटा छैन उहाँले पनि काम गरिराख्नु भएको छ, योगदान पुर्याइराख्नु भएको छ। फेरि एकचोटि ताली बजाएर हाम्रो भेषराज घिमिरे सरलाई होइन धन्यवाद दिन्छ। र यसरी हामीले चाहिँ नि हाम्रो धरानलाई सफा राख्ने अभियान चलाइरहेका छौँ। म सम्पूर्ण नगरवासीलाई विनम्रताका साथ, हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, आफ्नो घर अगाडिको वरिपरिको फोहोर मैला होइन, प्लास्टिक के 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 केहरू थुप्रो हुन्छ, अहिले जे हामीले उठायौँ त्यस्ता खालका फोहोरहरू चाहिँ सङ्कलन गरेर बोरामा राख्नुहोस् र फोहोर मैला सङ्कलन गर्ने गाडी, यस्तो गाडी नगरपालिकाबाट आएको दिनमा, आएको समयमा व्यवस्थित तरिकाले बाहिर निकाल्नु। फेरि बिहिबार तपाईँको छैन गाडी आउँछ, तपाईँहरूले बुधबारै निकाल्नुभयो भने त्यो कुकुरले होइन सबैतिर, अब फेरि कुकुरलाई पनि अब मार्ने नीति छैन हाम्रो, हामी सबैलाई माया गर्छौँ, चरा चुरुङ्गी कमिला किरा फट्याङ्ग्रा सबैलाई माया गर्नुपर्छ मान्छे बाबु होइन। पहिला एक समयमा यस्तो कुकुरलाई देख्ने बित्तिकै यसो चाहिँ नै होइन मासु दिएर टाउकोमा लट्ठीले हानेर लाँदै गरेको देखेँ, त्यो निर्मम दृश्य म चाहिँ देख्न सक्दिनँ होइन। माया करुणाको भाव हुनुपर्छ हाम्रो मनमा, त्यो भएर हामी मान्छे हो नि त होइन र। चरा देख्ने बित्तिकै क्याटेसले हानेर भरे रक्सीसँग अलिकति सिद्धन भन्नु छोडौँ क्या अब होइन, त्यो पनि भन्नु छोडौँ न, बेकार है। ए एउटा खरायो पक्रिनुलाई जङ्गलमा डढेलो लगाउनु पर्ने अरे है, माथिबाट डढेलो लाउँदै लाउँदै लिएपछि एउटा गौडा हुनु अरे नि, त्यहाँनिर चाहिँ पर्खेर बसिराख्नु अरे एउटा बँदेल आउँछ कि भनेर। बुद्धि त बरु सुँगुरको मासु खानु मन परेको छ भन्नु नि, म कहाँ आउनु नि, म लेखेर दिइहाल्छु क्या। हो बेरुजु न सेरुजु, उसले खानु मन परेको थियो, उसले चाहिँ बँदेल मार्नको लागि डढेलो चाहिँ नि लगाउन आँट्नु परेको थियो, त्यसले गर्दाखेरि मैले सुँगुर किनेर दिएँ भनेर भन्छु। भोलि अख्तियारले सोध्यो भने मैले अचम्म लाग्छ है। खसीको मासु खानु मन परेको रहेछ, गाँठे भेटारको जङ्गलमा होइन भरुवा बन्दुक बोकेर सिकारीहरू बसिरहेको छन् अरे भन्ने सुन्छु। नगर प्रहरी त्यतातिर पनि गस्ती कोही त्यस्तो भेटायो भने ट्याक्क गरेर इलाका सिलाका सशस्त्र सबैलाई गरेर पक्रेर जेल चलान गरिहाल्नुपर्छ। वन्यजन्तु संरक्षण गर्ने जिम्मा पनि हाम्रो हो कि होइन? आफ्नो छोराछोरी मात्रै हेरेर हुन्छ, आफ्नो पेट मात्रै सोचेर हुन्छ? सारा यो धरती होइन हामीले मान्छेले संरक्षण गर्नुपर्छ, त्यसका लागि हाम्रो जन्म भएको हो। त्यतातिर पनि ध्यान जाओस् म भन्न चाहन्छु। कसैलाई खसीको मासु खानु मन परेर मृग मार्नु परि हिँडेको छ भने आउनु, म खसी नै किनिदिन्छु। बँदेल पक्रिनका लागि जङ्गलमा के अरे डढेलो लाउनु त्यहाँ दुःख नगर्नु, सुँगुर किनिदिन्छु म, ए कत्रो खाने हो होइन, श्रमदानमा आउँदा पनि हुन्छ होला हौ होइन, आइहाल्छ। 40 केजी 70 केजीको सुँगुर भन्दै थियो अस्ति, म छक्क परेँ, कसरी लानु पो त 70 केजीको सुँगुर, त्यस्तो छ। जे होस् रमाइलो खालको छ होइन, हाम्रो अभियान रमाइलो खालको छ।
त्यही त नि अब।
सारा सबै मान्छे सबै प्राणीको हितमा हाम्रो होइन, यो धरतीको माटोको हितमा पनि हुनु पर्यो। त्यसले गर्दा प्लास्टिक हामीले टिपेको फोहोर नगरौँ। र सफारी टेम्पोलाई पनि हामीले चाहिँ अहिले एकछिन म नगर प्रहरीलाई फेरि आज पनि गर्नु भन्छु त्यहाँ है, नगर के अरे टेम्पो सफारीहरूले पनि ऊ त्यहाँ सफारी रहेछ एकजना, हर्क साम्पाङ भन्दैछ होइन, केही छैन भन्ने, हर्क साम्पाङ त हर्क साम्पाङ, उसले दिनु खोजेको म्यासेज चाहिँ बुझे हुन्थ्यो। त्यो एक खालको रङ्गिन प्लास्टिक जस्तो, प्लास्टिक होइन, एक खालको होइन पाउँछ झोला, त्यो झोला यसो राखेर त्यहाँनिर चाहिँ तपाईँको चाहिँ नि यात्रुले हिँड्दाखेरि यो नानीहरू हिँड्छन् चिजबल खाँदै अनि खाइसकेर फाल्छ होइन, भानुचोकमा चिजबल किन्छ अनि आउँदा आउँदै बुद्ध चोकमा खाइसक्छ अनि फाल्छ, ऊ त गइहाल्छ। झापा मोरङ बिर्तामोड कहाँको हुन्छ होइन।
हाम्रो घर अगाडि तपाईँको चाहिँ भित्तामा फोहोर हुन्छ। त्यसले गर्दाखेरि सफारी टेम्पोहरूले पनि सरसफाइको लागि सहयोग गर्नुपर्छ र फोहोर सङ्कलन एउटा झोला राख्नुपर्छ। डस्टबिन चाहिँ अब यत्रो हुन्छ, त्यो अलिक अप्ठ्यारो हुने रहेछ, डस्टबिन राख्ने ठाउँै नहुने रहेछ, एउटा सानो झोला राख्नुपर्छ। त्यो नियम पनि अनिवार्य गर्छौँ। नमान्नेलाई फेरि त्यो फाइन छँदैछ हाम्रो 5000 मिनिमम, होइन? पैसा त निकै नै सङ्कलन हुन्छ जस्तो लाग्छ मलाई, होइन? 1 करोड जति सङ्कलन गर्नु पाए त हुन्थ्यो भन्ने पनि लाग्छ, तर
विकासमा खर्च हुन्छ नि त, राम्रै हो त।
बानी सुध्रोस् भन्ने उद्देश्य चाहिँ हाम्रो प्रधान उद्देश्य। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र अब हामी यो कार्यक्रम यहीँ समापन गरेर आफ्नो वासस्थानतर्फ जान्छौँ। यहाँहरू सबैजनाको जय होस्। नमस्कार छ, शुभ दिन।